ल हेलो हेलो, नमस्ते नमस्ते। अब आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको exercise 10B question number 4। Find the maximum and minimum values of the function 2x³ minus 15x² plus 36x plus 10। अब यसलाई कसरी गर्ने भनेर हेरौँ है त। सो अब यसलाई गर्नुलाई अब म धेरै एकदम धेरै नै डिटेलमा त जाँदिनँ। सो हामीले अलरेडी के भनिसकेका छौँ भने अब यो टाइपको question find the maximum or minimum values भनेर भनेको छ भने हामीले एउटा आउटलाइन बनाएको छ। सो त्यो आउटलाइन चाहिँ म लेखिहाल्छु है त। सो हामीलाई स्टेप्सहरू के के छ त? सो यो क्वेसन सल्भ गर्ने स्टेप्सहरू। सो स्टेप्सहरू के छ भने एक नम्बरमा फर्स्ट डेरिभेटिभ फाइन्ड गर्ने। सो सुरुमा गर्नु पऱ्यो के त भन्दाखेरि फर्स्ट डेरिभेटिभ चाहिँ फाइन्ड गर्नु पर्यो। फर्स्ट डेरिभेटिभ कसरी फाइन्ड गर्ने भन्दाखेरि ल फर्स्ट डेरिभेटिभ भनेको एफ ड्यास एक्स भने मैले भने फर्स्ट डेरिभेटिभ भनेको डी बाई डिएक्स अफ के त एफएक्स। अब फर्स्ट डेरिभेटिभ सकिसकेपछि सेकेन्ड स्टेपमा जाने। सेकेन्ड स्टेपमा निकाल्ने stationary point. So first derivative निकालिसकेपछि के गर्नुपर्छ त स्टेसनरी पोइन्ट निकाल्नुपर्छ। अब फर्स्ट डेरिभेटिभ निकाल्नुको रिजनै के हो भने हामीलाई फर्स्ट डेरिभेटिभ निकालिसकेपछि चाहिँ स्टेसनरी पोइन्ट्सको कन्डिसन युज गर्न मिल्छ। स्टेसनरी पोइन्ट्सको कन्डिसनले के भन्छ भने first derivative is equal to 0 हुन्छ भन्छ। सो यदि first derivative is equal to 0 हुन्छ भने सो यो फर्स्ट डेरिभेटिभ त हामीले यहाँ फर्स्ट स्टेपमा निकालिसकेको हुन्छ नि त। सो त्यो निकालिसकेको फर्स्ट डेरिभेटिभलाई यहाँ लगेर राख्ने, यो इक्वेसन बन्छ र इक्वेसन बनिसकेपछि चाहिँ सल्भ गर्दै जाने र एक्सको भ्याल्यु आउँछ। अब हामीले सधैँ भने जस्तै एक्सको भ्याल्यु एउटा आउन सक्छ और एक्सको भ्याल्यु दुईवटा आउन सक्छ और एक्सको भ्याल्यु हुनसक्छ तिनवटा। लेट्स चाहिँ एकछिनलाई यसलाई चाहिँ मैले फर्स्ट भ्यालुलाई ए भने, सेकेन्डलाई बी भने र थर्डलाई सी भने। अब स्टेसनरी पोइन्ट फाइन्ड गर्नुको मिनिङ के हो भने यो x is equal to a, x is equal to b, x is equal to c भन्ने जुन यो पोइन्टहरू आउँछ, यो पोइन्टहरूमा चाहिँ यो गिभन फङ्सन एफएक्स चाहिँ इदर म्याक्सिमम हुन्छ अर मिनिमम हुन्छ। अब कुन पोइन्टमा के हुन्छ भनेर चेक गर्नु पर्यो भने चाहिँ हामीलाई कन्डिसन छ second derivative is less than 0 र ग्रेटर देन 0। तर त्यसको लागि के चाहियो हामीलाई सुरुमा second derivative. So third step भनेको चाहिँ सेकेन्ड डेरिभेटिभ निकाल्ने। अब फर्स्ट डेरिभेटिभमा एउटा थोप्लो थियो, सेकेन्ड डेरिभेटिभमा दुईवटा थोप्लो। X is equal to d divided by dx of f dash x। अब यति भइसकेपछि चाहिँ बल्ल सेकेन्ड डेरिभेटिभ पनि फाइन्ड भयो। अब सेकेन्ड डेरिभेटिभ फाइन्ड भइसकेपछि चाहिँ चेक गर्नतिर लाग्ने। चेक गर्ने भनेको चाहिँ के त भन्दाखेरि when x is equal to let's चाहिँ हामीसँग एउटा स्टेसनरी पोइन्ट के छ ए। सो x को भ्याल्यु ए लाई लगेर कहाँ राख्ने सेकेन्ड डेरिभेटिभमा। सेकेन्ड डेरिभेटिभमा लग्दाखेरि यदि लेस देन 0 आयो भने यो के को कन्डिसन हो म्याक्सिमा। अनि मैले 5 तिर अलिकति गएँ है त। सो चेक गरेर म्याक्सिमा आइसकेपछि फिफ्थ स्टेप भनेको चाहिँ के हो त भ्याल्यु फाइन्ड गर्ने, म्याक्सिमम अथवा मिनिमम भ्याल्यु फाइन्ड गर्ने। सो त्यो भ्याल्यु फाइन्ड गर्दाखेरि पनि फेरि स्टेसनरी पोइन्टलाई नै हेर्ने है, when x is equal to a। तर भ्याल्यु फाइन्ड गर्दाखेरि चाहिँ कहाँ लगेर राख्ने ओरिजिनल फङ्सनमा। So fx is equal to जति आउँछ त्यो भनेको चाहिँ के हो त म्याक्सिमम भ्याल्यु हो। तर सकिएको छैन, हामीले ए को लागि गर्यो तर हामीलाई त अर्को स्टेसनरी पोइन्ट पनि छ बी। सो फेरि when x is equal to b यसलाई पनि कहाँ लगेर चेक गर्ने, चेक गर्दाखेरि सेकेन्ड डेरिभेटिभमा लगेर राख्ने। अब लेट्स चाहिँ यो चाहिँ ग्रेटर देन 0 आयो। ग्रेटर देन 0 भनेको चाहिँ के को कन्डिसन हो मिनिमाको। सो भनेपछि यो आयो मिनिमाको कन्डिसन। भनेपछि x is equal to बीमा के हुने रहेछ मिनिमा। तर अब हामीलाई भ्याल्यु पनि फाइन्ड गर्नु पर्यो। सो स्टेप 5 मा जाने फेरि when x is equal to b यसलाई लगेर फेरि कहाँ राख्ने भ्यालु फाइन्ड गर्नलाई? एफएक्समा, डट डट डट। र यसलाई एक्स is equal to बीलाई एफएक्समा लगेर राख्दाखेरि के आउँछ त हामीलाई भन्दाखेरि आउँछ मिनिमम भ्याल्यु। अब हाम्रो त सी पनि छ भनेपछि सीको लागि पनि चेक गर्दा भयो, तर अब अहिले हामीले कन्सेप्ट बुझ्ने मात्रै हो। सो फर्स्ट डेरिभेटिभ निकाल्ने, किन निकाल्ने? किनभने सेकेन्ड स्टेपमा first derivative is equal to 0 गर्नुपर्छ, त्यहाँ फर्स्ट डेरिभेटिभ चाहियो। सो सेकेन्ड स्टेपमा first derivative is equal to 0 गरेर सल्भ गरेँ, एक्सको भ्यालु आयो भनेको स्टेसनरी पोइन्ट आयो। भने थर्ड स्टेपमा के गर्ने? सेकेन्ड डेरिभेटिभ निकाल्ने। सेकेन्ड डेरिभेटिभ आइसकेपछि अब फेरि सेकेन्ड र थर्डलाई मिलाएर चाहिँ के आउँछ त? फोर्थ स्टेप आउँछ। भनेको सेकेन्ड स्टेपमा आएको भ्यालुलाई लगेर थर्ड स्टेपमा राख्ने, अनि आउँछ के त? कन्डिसन चेक गर्ने खालको सिचुएसन आउँछ है त। सो कन्डिसन चेक गर्दाखेरि यदि लेस देन 0 आयो भने म्याक्सिमा, ग्रेटर देन 0 आयो भने मिनिमा। अनि त्यति आइसकेपछि अब हामीलाई म्याक्सिमम मिनिमम भ्यालु पनि फाइन्ड गर्नु भनेको छ भने चाहिँ फेरि यो स्टेसनरी पोइन्टलाई नै लगेर कहाँ राख्ने? क्वेसनमा। भनेको कहाँ रहेछ त? एफएक्समा। सो एफएक्समा लगेर राख्दाखेरि चाहिँ के आउँछ त हामीलाई? म्याक्सिमा हो भने म्याक्सिमम भ्याल्यु, मिनिमा हो भने मिनिमम भ्याल्यु। ल अब पहिला यसलाई म अलिकति क्लियर गर्छु अनि हेरौँ है त। अब सो हामीलाई फर्स्ट डेरिभेटिभको फर्मुला छ d by dx of fx। Stationary पोइन्टको condition छ f dash x is equal to 0, म्याक्सिमाको condition छ सेकेन्ड डेरिभेटिभ लेस देन 0, मिनिमाको ग्रेटर देन 0। र म्याक्सिमा र मिनिमा भ्याल्यु फाइन्ड गर्नलाई चाहिँ कहाँ के गर्ने त? स्टेसनरी पोइन्टलाई लगेर एफएक्समा राख्ने। अब हामीसँग क्वेसन चाहिँ के छ हेरौँ है। क्वेसन भनेको एक्सर्साइज 10B question number 4 रहेछ है। Find maximum or minimum, or भनेको छ है। सो दुइटै आउँछ भन्ने ग्यारेन्टी छैन, एउटा मात्रै आउनु पनि सक्छ। तर यदि एउटा आयो भने एउटा निकाल्ने, दुइटा आयो भने दुइटै निकाल्ने। So maximum or minimum values of the function यति। अब हामीलाई यो कन्डिसनहरू यहाँ छँदैछ है। सो मैले पहिला सुरुमा के गरेँ त भन्दाखेरि अब यसलाई सल्भ गर्नुतिर जाउँ है त। म अलि यसलाई क्विकली नै गर्छु है। सो अब हामीलाई फर्स्ट डेरिभेटिभ, फर्स्ट स्टेपमा त फर्स्ट डेरिभेटिभ निकाल्नु पर्ने। सो फर्स्ट डेरिभेटिभ निकाल्नलाई चाहिँ हामीलाई के छ त? एफएक्स चाहिन्छ। तर क्वेसनमा यहाँ एफएक्स भनेर दिएकै छैन, त्यही भएर हामीले के गर्छौँ सुरुमा लेट जेको म्याक्सिमम मिनिमम फाइन्ड गर्नुपर्ने हो त्यसलाई नै के लेट गर्ने त? लेट एफएक्स भनेको चाहिँ के को म्याक्सिमम मिनिमम फाइन्ड गर्नुपर्ने हो त भन्दाखेरि 2x³ minus 15x² plus 36x र प्लस 10। सो जेको म्याक्सिमम मिनिमम फाइन्ड गर्नुपर्ने जेन फङ्सनको, त्यो फङ्सनलाई नै के गरेको त हामीले लेट एफएक्स गरेको। अब फर्स्ट स्टेपमा जाउँ। फर्स्ट स्टेपमा के गर्नु भन्छ हामीलाई? फर्स्ट डेरिभेटिभ निकाल्नु भन्छ। सो फर्स्ट डेरिभेटिभ भनेको के रहेछ? एफ ड्यास एक्स भनेको के हुने रहेछ? D divided by dx of fx। अब एकचोटि डी बाई डिएक्स त छँदैछ, तर एफएक्स भनेको त हामीले भर्खर माथि लेट गरेछ नि, के लेट गरेछ एफएक्स भनेको हो यो भ्याल्यु राखिदिउँ है त। So 2x³ minus 15x² plus 36x plus 10। अब डाइरेक्ट डेरिभेटिभ गरौँ है। सो एक्सको अगाडि 2 छ, पावरमा 3 छ भने 2 टाइम्स 3 भनेको 6, एक्सको एक्स नै लेख्नु पर्यो, 3 भन्दा 1 कम भनेको 2 माइनस फेरि एक्सको अगाडि 15 छ, एक्सको पावरमा 2 छ भने 15 टाइम्स 2 भनेको 30, अनि एक्सको एक्स लेख्ने, अब 2 भन्दा 1 कम भनेको 1, तर पावरमा 1 लेखिराख्नु पर्दैन, प्लस अब अहिले एक्सको अगाडि त 36 छ, तर एक्सको पावरमा के पनि छैन। सो पावरमा के पनि छैन भने चाहिँ यो एक्सको डेरिभेटिभ सिधै के हुन्छ त 1। त्यस्तो हो भने 36 टाइम्स 1 भनेको सिधै 36। अनि यसमा 10मा हेऱ्यो भने 10मा एक्सको सँग एक्सवाला टर्म नै छैन। यदि 10मा एक्सवाला टर्म छैन भने यो भनेको के हो? कन्सट्यान्ट। कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ जहिले पनि 0।
भनेपछि हामीलाई f dash x first derivative चाहिँ कति आउने रहेछ त भन्दाखेरि फर्स्ट डेरिभेटिभ भनेको हामीलाई आउने रहेछ यति 6x square minus 30x plus 36। अब सेकेन्डमा हामीले के भनेको छौँ भने सेकेन्डमा भनेको छ हामीले सेकेन्डमा चाहिँ स्टेसनरी पोइन्ट निकाल्नु भन्छ है। सो स्टेसनरी पोइन्ट सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट निकाल्नु भन्छ। अनि स्टेसनरी पोइन्ट निकाल्नको लागि चाहिँ के गर्नु भन्छ त first derivative is equal to 0 वाला यो कन्डिसन युज गर्नु भन्छ। फर्स्ट डेरिभेटिभको यो फर्मुला, स्टेसनरी पोइन्टको यो कन्डिसन। तर अब अहिले हामीलाई फर्स्ट डेरिभेटिभ त कति आएको छ भर्खरै, सो यहाँ आएको छ नि, सो यो लगेर राख्ने है त। So 6x square minus 30x plus 36 अनि is equal to के छ 0। अब यो क्वाड्रेटिक इक्वेसनमा चाहिँ सबभन्दा ठुलो पावर x को 2 छ भनेपछि यसलाई क्वाड्रेटिक रुटको फर्मुला युज गर्नु पनि मिल्यो और फ्याक्टराइज गर्नु पनि मिल्यो। अब म फ्याक्टराइज गरेर चाहिँ सर देखाइदिन्छु है त क्विकली। सो मैले यो सबै नम्बरबाट 6 कमन लिएँ, बाँकी रह्यो x square minus 5x plus 6 times कति गऱ्यो भने 36 आउँछ, 6 टाइम्स 6। अब यो 6 मल्टिप्लाईमा छ यहाँ, उता जाँदाखेरि डिभाइड हुन्छ, 0 डिभाइड बाई 6 भनेको 0 हुन्छ। So x square minus 5x plus 6 is equal to 0। अब हेर्नु पर्यो है त। सो मल्टिप्लाई गर्दाखेरि आउनु पर्ने रहेछ 6। सो यहाँ राखेँ मैले, मल्टिप्लाई गर्दाखेरि आउनु पर्ने रहेछ 6 र यहाँ प्लसको साइन छ, प्लस गर्दाखेरि आउनु पर्ने रहेछ कति त बिचमा 5। सो के हुन्छ त मल्टिप्लाई गर्दाखेरि 6 आउने अनि प्लस गर्दाखेरि 5 आउने। मल्टिप्लाई गर्दा 6 आउने भनेको 6 टाइम्स 1 हुन्छ। सो 6 टाइम्स 1 भनेको 6 हुन्छ, तर 6 प्लस 1 गऱ्यो भने त फेरि 5 आउँदैन, 7 आउँछ, भनेपछि त्यो भएन। अर्को मल्टिप्लाई गर्दाखेरि 6 आउने भनेको 3 टाइम्स 2 गर्दाखेरि 6 आउँछ र 3 प्लस 2 गर्दाखेरि 5 पनि मिल्यो। सो दुइटै कन्डिसन सेटिस्फाई भयो भने चाहिँ अब 5 को ठाउँमा कति राखिदिने यो। सो एक्स स्क्वायर माइनस 5 को ठाउँमा कति राख्नुपर्ने रहेछ त 3 प्लस 2x plus अब 6 को ठाउँमा 3 टाइम्स 2 राखे पनि हुन्छ अर 6 नै राखेँ त मैले, is equal to 0। अब ब्राकेट ओपन गरौँ यसलाई, एक्स स्क्वायर माइनस 3 र एक्स छ 3x, फेरि यहाँ माइनस र प्लस भएको भएर minus 2x plus 6 is equal to 0। अब यो दुइटामा हेरौँ है त, यो दुइटामा के कमन आइरहेछ त? सो यो दुइटामा कमन आइरहेछ एक्स ब्राकेट। अब यो दुइटा एक्स छ, एउटा एक्स कमन गयो भने एउटा एक्स बाँकी रह्यो, माइनस अब 3x मा एक्स गयो कमन भने के बाँकी रह्यो 3, माइनसको माइनस। अब यहाँ एक्सवाला टर्म त छैन यहाँ, सो एक्स त कमन आउँदैन, तर 2 र 6 बाट के कमन आउँछ 2। अब यदि 2x मा एक्स कमन गयो भने बाँकी के रह्यो 2, फेरि पनि माइनस र प्लस के हुन्छ माइनस। अब 2 टाइम्स कति गऱ्यो भने 6 आउँछ अरे यहाँ, 2 टाइम्स 3 गऱ्यो भने 6 आउँछ भनेपछि सरी यो चाहिँ एक्स है, किनभने 2x मा 2 कमन गएको हो, सो 2x मा 2 कमन गइसकेपछि एक्स बाँकी रह्यो त, मैले अलिकति गलत भने होला। सो 2 मा अनि 6 मा चाहिँ 2 कमन गयो भने 2 टाइम्स 3 हो भनेपछि 2 कमन गयो भने बाँकी रह्यो 3 is equal to 0। अब फेरि यति र यतिबाट के कमन आउँदैछ भन्दाखेरि के देखिरहेछ त एक्स माइनस 3 कमन आइरहेछ भने यसमा चाहिँ के बाँकी रह्यो एक्स माइनस, अनि यसमा के बाँकी रह्यो 2 is equal to 0। अब यसरी ब्राकेट ब्राकेटमा फ्याक्टराइज भयो भने के गर्नु पर्यो त अब यहाँबाट चाहिँ either x minus 3 is equal to 0। So either x minus 3 is equal to 0 भनेको x is equal to कति आउँछ त माइनस 3 यता जाँदाखेरि प्लस 3 एउटा एन्सर आयो। अर अब अरमा चाहिँ के छ त भन्दाखेरि यो x minus 2 छ, or x minus 2 is equal to 0 अनि x is equal to चाहिँ माइनस 2 यता जाँदाखेरि के हुन्छ plus 2। So हामीलाई x को भ्यालु के के आयो त? एउटा चाहिँ 2 आयो, अर्को चाहिँ 3 आयो भनेर कुरा आयो त। सो यसरी सल्भ गर्ने हो। ल, अब अलिकति यसलाई क्लियर गरेर हेरौँ है त। सो फर्स्टमा हामीलाई के गर्नुपर्ने रहेछ? यसलाई लेट गर्नुपर्ने रहेछ। सो let यो भनेको चाहिँ fx। So let fx is equal to 2x cube minus 15x square plus 36x plus 10। अब फर्स्ट स्टेपमा हाम्रो काम के छ? फर्स्ट डेरिभेटिभ निकाल्ने। So from the definition of derivative, अब डेरिभेटिभको डेफिनेसनले हामीलाई के भन्छ भने first derivative f dash x भनेको चाहिँ d by dx of के रहेछ? एफएक्स हो भने, अनि फर्स्ट डेरिभेटिभ त भइहाल्यो, is equal to d by dx पनि भयो। अहिले एफएक्स भनेको हामीले भर्खरै के लेट गरेका छौँ? 2x cube minus 15x square plus अनि 36x plus 10। So यो भ्याल्यु यहाँ राखिदिने। राखिसकेपछि अब हामीलाई डेरिभेटिभ गर्न त आउँछ। डेरिभेटिभ गर्दाखेरि चाहिँ 2 टाइम्स 3 भनेको 6 एक्स भइहाल्यो, 3भन्दा एक कम 2, 15 टाइम्स 2 भनेको 30, एक्स भइहाल्यो, 2भन्दा एक कम भनेको 1, प्लस अब एक्सको डेरिभेटिभ 1 हुन्छ। सो 36 टाइम्स 1 भनेको 36, तर 10मा एक्सवाला टर्म छैन भने 10 भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ 0, सो 0 लेखिराख्नु परेन। अब फर्स्ट स्टेप सके, सेकेन्ड स्टेपमा चाहिँ हामीले के भनेको छौँ भने सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट निकाल्नु भनेको छ। स्टेसनरी पोइन्ट निकाल्ने कन्डिसन चाहिँ के हो? First derivative is equal to 0। अब फर्स्ट डेरिभेटिभ भर्खर निक्लेको छ नि, 6x square minus 30x plus 36 is equal to 0। अब अघि फ्याक्टराइज गरेर हेरिहाल्यो, तर म चाहिँ अब यसलाई के नै गर्छु त? सो म चाहिँ के प्रिफर गर्छु त भन्दाखेरि त्यो फ्याक्टराइज गरेर गर्दाखेरि सजिलो हुन्छ नि त्यो गर्ने, तर मलाई जहिले पनि क्वाड्रेटिक इक्वेसनमा छ हैन, सबभन्दा ठुलो पावर टु क्वाड्रेटिक इक्वेसनमा छ भने चाहिँ मलाई के गर्नु मन लाग्छ भने यसलाई कम्पेयर गर्नु मन लाग्छ ax square plus bx plus c is equal to 0सँग। Compare गर्दाखेरि अहिले एक्स स्क्वायरको अगाडि ए छ भने ए is equal to यहाँ चाहिँ एक्स स्क्वायरको अगाडि कति छ? 6। अब यहाँ एक्सको अगाडि बी छ भने बी is equal to, अनि यहाँ एक्सको अगाडि चाहिँ कति छ? 30। So b is equal to 30, तर प्लस माइनस भएको भएर माइनस, अनि सी is equal to है, अब यहाँ एक्स नभएको टर्म सी छ भने अहिले यहाँ एक्स नभएको टर्म कति छ? 36, अनि दुइटा प्लस प्लस भएको भएर प्लस। अब एबिसी आयो। अब एबिसी आइसकेपछि हामीलाई क्वाड्रेटिक रुटको इक्वेसन चाहिँ के छ भने x is equal to minus b plus minus b square minus 4ac times 2a। ल, यो चाहिँ हाम्रो क्वाड्रेटिक रुटको इक्वेसन हो है त, फर्मुला हो। सो अब x is equal to त छँदैछ, अब भ्याल्यु राख्दै जाने है त। सो माइनस छ है, अलरेडी फर्मुलामा माइनस छ, तर बी भनेको फेरि के छ? -30, प्लस र माइनस छँदैछ। फेरि अब रुटभित्र हेरौँ, रुटभित्र पनि फेरि बी स्क्वायर छ, तर बी भनेको -30को स्क्वायर माइनस 4 टाइम्स ए भनेको हामीलाई कति छ अहिले? 6 टाइम्स फेरि सी भनेको कति छ? 36 डिभाइडेड बाई अनि 2 टाइम्स फेरि पनि ए भनेको कति छ? 6। अब यो त माइनस माइनस प्लस भयो भनेपछि चाहिँ यो भनेको 30 आयो, प्लस लेखिरहनु परेन अगाडि है, प्लस माइनस। अब क्यालकुलेटर थिच्ने है त, यो म पनि क्यालकुलेटर थिच्छु। सो क्यालकुलेटर थिच्दा चाहिँ माइनसको स्क्वायर त पोजिटिभ नै हुन्छ, अनि 30को स्क्वायर चाहिँ कति हुन्छ त भन्दाखेरि 30को स्क्वायर कति हुन्छ? सो 30को स्क्वायर भनेको 900। सो 3को स्क्वायर 9, एउटा जिरोको स्क्वायर दुईवटा जिरो। अब यो चाहिँ 4 टाइम्स 6 टाइम्स 36 चाहिँ कति हुन्छ र म त 4 टाइम्स 6 टाइम्स 36 भनेको माइनसको माइनस, अनि यो 3 टाइम मल्टिप्लाई गर्दाखेरि आउने रहेछ 864 डिभाइड बाई 12। अब is equal to 30 त छँदैछ, प्लस माइनस पनि छँदैछ। अब हाम्रो काम भनेको त यही भित्रकोलाई सल्भ गर्दै जाने हो नि, बाहिर त छोडिदिने है भित्रको। अब यो सबट्र्याक्ट हुन्छ, So 900 minus 864 subtract गर्दाखेरि कति आउँदो रहेछ त? 36 divided by 12। ल, अब मैले के गरेँ त? 30 प्लस माइनस, अब यो 36लाई रुटबाट बाहिर निकालेँ है त। सो 36लाई रुटबाट बाहिर निकाल्दाखेरि चाहिँ कति आउँछ त? 6। क्यालकुलेटरमा थिच्दा आउँछ है त। यो चाहिँ डिभाइड बाई 12 भयो। अब यति भइसकेपछि मैले के भनेको छु भने जब स्क्वायर रुटबाट बाहिर निस्किन्छ त्यो निस्किने बित्तिकै चाहिँ के गरिदिने त? यसलाई taking positive. So positive sign लिँदाखेरि चाहिँ एक्स is equal to त छँदैछ, 30को नि 30 नै छँदैछ। प्लस माइनसमा कुन चाहिँ साइन लिनु रे त? Plus 6 divide by 12। 30 plus 6 भने कति हो? 36 डिभाइड बाई कति छ? 12। अब यो त क्यान्सल गर्नु मिल्यो नि, अथवा डाइरेक्ट क्यालकुलेटरमा डिभाइड गऱ्यो भने 12 times 1 12, 12 times 3 36, so 3। So एक्सको एउटा भ्यालु कति आयो? 3 आयो। अब पोजिटिभ लिएर मात्रै भएन, फेरि अर्को के पनि लिनु पऱ्यो त भन्दाखेरि टेकिङ नेगेटिभ। नेगेटिभ लिँदा पनि फेरि सेम थिङ है, एक्सको एक्स is equal to 30को 30, अब प्लस माइनसमा के लिने रे त? Minus 6 divided by 12। अब 30 माइनस 6 भनेको त 24 डिभाइडेड बाई 12। अब क्यान्सल गर्ने, सो 12 टाइम्स 1 भनेको 12, 12 टाइम्स 2 भनेको 24। So x is equal to कति आयो त? 2। सो हामीलाई एक्सको भ्यालु कति आयो? एउटा 3 आयो, अर्को 2 आयो है त। सो यो स्टेसनरी पोइन्ट आयो, सेकेन्ड स्टेप सक्यो, के गरेको छैन। So ax square plus bx plus c is equal to 0सँग compare गरेको, किन? किनभने यो क्वाड्रेटिक इक्वेसन छ भनेको एक्सको सबभन्दा ठुलो पावर चाहिँ 2 छ। सो त्यो हुँदाखेरि चाहिँ क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्ने x square plus bx plus सीसँग ABC निक्लिन्छ अनि क्वाड्रेटिक रुटको फर्मुला युज गर्ने, minus b plus minus square root of b square minus 4ac by 2a। Value substitute गर्दै जाने, यो रुट बाहिर त एउटा स्टेपमा सकिन्छ, रुटभित्रको सबै सिम्प्लिफिकेसन गर्दै जाने, त्यसपछि यो सेकेन्ड स्टेपमा यो सकिसकेपछि अनि भित्रभित्र मात्रै चलाउँदै जाने। सो सब्ट्र्याक्ट गर्नु भने सब्ट्र्याक्ट गर्ने, सब्ट्र्याक्ट गरिसकेपछि रुट आउट गर्ने, रुट आउट हुने बित्तिकै चाहिँ त्यसपछि नेक्स्ट स्टेपमा के गर्ने? टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ गर्ने, एक्सको भ्यालु निकाल्ने है त। ल यतिसम्म हेरौँ है। सो हामीले के भनेको भने अब यति भइसकेपछि चाहिँ यसलाई फ्याक्टराइज गरेर सल्भ गरे पनि हुन्छ, अर मैले चाहिँ अहिले यसलाई के कसरी सल्भ गर्छु त? क्वाड्रेटिक रुटको फर्मुला युज गरेर सल्भ गर्छु। त्यसको लागि के गर्नुपर्छ? मैले कम्पेयर गर्नुपर्छ। केसँग कम्पेयर गर्नुपर्छ यो इक्वेसनलाई? Ax square plus bx plus c is equal to 0सँग गर्दाखेरि यहाँ एक्स स्क्वायरको अगाडि 6 छ, यहाँ एक्स स्क्वायरको अगाडि ए छ भने ए is equal to 6, अनि यहाँ चाहिँ एक्सको अगाडि 30 छ, यहाँ एक्सको अगाडि बी छ भने बी is equal to 30, तर माइनस प्लस भएको भएर माइनस। यहाँ एक्स नभएको टर्म 36 छ, यहाँ एक्स नभएको टर्म सी छ भने c is equal to 36। अब एबिसीको भ्यालु आइसकेपछि चाहिँ हामीले क्वाड्रेटिक रुटको फर्मुला युज गर्ने। त्यो भनेको चाहिँ के हो त? X is equal to minus b plus minus b square minus 4ac divided by 2a। अब हामीसँग भ्याल्यु पनि छ सबै होइन, भनेपछि बीको भ्याल्यु भनेको minus 30, so minus b plus minus फेरि बी स्क्वायर भनेपछि माइनस 30को स्क्वायर माइनस 4a भनेको टाइम्स 6 टाइम्स सी भनेको 36 डिभाइडेड बाई 2a भनेको 2 टाइम्स 6। अब माइनस माइनस त प्लस भइहाल्यो, सो 30 प्लस माइनस फेरि माइनस 30को स्क्वायर भनेको 900 माइनस यो सबै मल्टिप्लाई गर्दाखेरि आउँछ 864 डिभाइड बाई 12 भइहाल्यो। अब यो रुटभित्र त सब्ट्र्याक्ट गर्नु मिल्यो नि त होइन, सो बाहिर केही गर्नु मिल्दैन, तर भित्र चाहिँ सब्ट्र्याक्ट गर्नु मिल्यो, सब्ट्र्याक्ट गरिदिने। अनि सब्ट्र्याक्ट गरिसकेपछि अब यसलाई रुटबाट बाहिर निकाल्नु मिल्यो। सो 36बाट रुट आउट हुँदाखेरि 6। अब यो रुट आउट हुने बित्तिकै चाहिँ के गर्नु पऱ्यो त? हामीले टेकिङ पोजिटिभ साइन गर्नु पऱ्यो। सो पोजिटिभ साइन गर्ने भने के हुन्छ? X is equal to 30 plus 6 divide by 12। त्यो भनेको चाहिँ के हो त? 36 डिभाइड बाई 12 भनेको 3। अब पोजिटिभ साइन त सक्यो, तर यहाँ त प्लस माइनस छ, so taking negative sign. So negative sign लिने हो भने चाहिँ एक्स is equal to के हुनु पऱ्यो? 30 minus 6 divide by 12।
30 माइनस 6 भनेको त 24, 24 डिभाइड बाई 12 भनेको कति आउने रहेछ? 2। यसरी है त। सो अब यति आइसकेपछि चाहिँ अब हामी जान्छौँ केमा त भन्दाखेरि थर्ड स्टेपमा है। सो थर्ड स्टेपमा जान्छौँ। अब यहाँ थर्ड स्टेप भनेको चाहिँ हाम्रो के हो त? सेकेन्ड डेरिभेटिभ निकाल्ने। सो सेकेन्ड डेरिभेटिभ निकाल्नुलाई चाहिँ हामीलाई फर्मुला के छ? F double dash x is equal to d by dx of first derivative भनेको एफ ड्यास एक्स भनेको यदि एफएक्सलाई डेरिभेटिभ गऱ्यो भने फर्स्ट डेरिभेटिभ आउँछ, फर्स्ट डेरिभेटिभलाई फेरि डेरिभेटिभ गऱ्यो भने के आउँछ? सेकेन्ड डेरिभेटिभ है त। यो चाहिँ हाम्रो थर्ड स्टेप। ल यसलाई कसरी गर्ने हेरौँ है त। सो पहिला हामी लेखौँ के त भने हाम्रो अहिलेसम्म आएको कुराहरू चाहिँ लेखौँ है त। फर्स्ट स्टेपमा हामीले लेखेका थियौँ, ल एफएक्स नै लेखौँ न। एफएक्स कति छ हामीलाई? 2x³ minus 15x² plus 36x plus 10। So यो हामीलाई एफएक्स छ। अनि एफ ड्यास एक्स आएको छ हामीलाई कति त भन्दाखेरि फर्स्ट डेरिभेटिभ कति आएको थियो, यहीँबाट पनि सिधै हेर्नु मिल्छ है त। सो फर्स्ट डेरिभेटिभ आएको थियो हामीलाई 6x² minus 30x plus 36। अनि यो फर्स्ट डेरिभेटिभ पछि हामीलाई स्टेसनरी पोइन्ट पनि आएको थियो है। So x is equal to के के आएको थियो, एउटा आएको थियो 3, अर्को आएको थियो 2। अब यति भइसकेपछि चाहिँ अब हाम्रो थर्ड स्टेपमा चाहिँ के भनेको छ हामीलाई भन्दाखेरि सेकेन्ड डेरिभेटिभ निकाल्नु भनेको छ है। हामी अब थर्ड स्टेपमा छौँ है। थर्ड स्टेपमा निकाल्नु पर्ने हो सेकेन्ड डेरिभेटिभ। सेकेन्ड डेरिभेटिभ कसरी निकाल्ने भनेको छ हामीले, सेकेन्ड डेरिभेटिभ भनेको f double dash x is equal to d by dx of f dash x। First डेरिभेटिभको अझ डेरिभेटिभ गर्ने भने है। सो is equal to गरेँ मैले है त। सो डी बाई डिएक्सलाई यतिकै छोडिदिएँ। अहिले एफ ड्यास एक्स कति आएको रहेछ हामीलाई, यहाँ छ नि एफ ड्यास एक्स भनेको। So 6x² minus 30x plus 36। अब डेरिभेटिभ गरौँ है त। सो अहिले एक्सको अगाडि 6 छ, एक्सको पावरमा 2 छ। सो 6 टाइम्स 2 भनेको 12, एक्सको एक्स भइहाल्यो। 2 भन्दा 1 कम भनेको 1, तर पावरमा 1 लेखिराख्नु पर्दैन, छोडिदिने। अब अहिले यहाँ एक्स मात्रै छ, सो एक्सको डेरिभेटिभ भनेको सिधै के हो? 1, किनभने एक्सको पावर छैन नि त, पावर छैन भने एक्सको डेरिभेटिभ भनेको 1। सो 30 टाइम्स 1 भनेको 30। अनि यसमा हेऱ्यो भने एक्सवाला टर्म छैन, सो if यसमा एक्सवाला टर्म छैन भने यो भनेको कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ? 0। सो प्लस 0 लेखिराख्नु पऱ्यो, परेन। सो हामीलाई सेकेन्ड डेरिभेटिभ पनि आयो। सेकेन्ड डेरिभेटिभ चाहिँ के आयो त हामीलाई भन्दाखेरि 12x minus 30 आयो। थर्ड स्टेप पनि सक्यो। अब फोर्थ स्टेपमा चाहिँ हामीले भनेको छ चेक। सो चेक चाहिँ कसरी गर्ने भनेको छ भन्दाखेरि चेक गर्ने भनेको चाहिँ म्याक्सिमा हो कि मिनिमा हो भनेर चेक गर्ने भनेको छ। त्यो चेक चाहिँ कसरी गर्ने? When x is equal to stationary point कति आएको छ हामीलाई? सो 3 आएको रहेछ है। So when x is equal to 3, यो स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्ने भनेको छ? सेकेन्ड डेरिभेटिभमा। भनेपछि f double dash x second डेरिभेटिभमा लगेर राख्ने हो नि। सेकेन्ड डेरिभेटिभ भनेको त 12 टाइम्स, अब अहिले एक्स भनेको चाहिँ, सो एक्सको चाहिँ हामीले कति भ्याल्यु राख्नु खोजिरहेको हो? 3 माइनसको minus 30। So basically 12x minus 30 नै हो, जस्ट एक्सको ठाउँमा के राखिदिएको? 3। अब 12 टाइम्स 3 भनेको 36 माइनस 30। अब 36 माइनस 30 भनेको के आयो? 6। अब यो भनेको त पोजिटिभ 6 आयो। पोजिटिभ आउने बित्तिकै यो भनेको के हो? Greater than 0। Greater than 0 भनेको के को कन्डिसन हो? Minima. So x is equal to 3 मा के हुने रहेछ? यो गिभन फङ्सन एफएक्स चाहिँ मिनिमा हुने रहेछ, मिनिमम हुने रहेछ। ल यसलाई मैले 4 सकिसकेको छैन है, स्टेप 4 सकिसकेको छैन, तर म स्टेप 5 मा पनि अलिकति गइहाल्छु। सो स्टेप 5 मा चाहिँ हामीले के गर्ने भनेको छ, भ्याल्यु क्यालकुलेट गर्ने भनेको छ। सो यदि मिनिमम हो भने मिनिमम भ्याल्यु, म्याक्सिमम हो भने म्याक्सिमम भ्याल्यु। त्यो चाहिँ कसरी क्यालकुलेट गर्ने भन्दाखेरि फेरि स्टेसनरी पोइन्टमै जाने, when x is equal to कति नै गर्ने, फेरि पनि 3, तर भ्याल्यु लगेर अहिले कहाँ राख्ने भनेको चाहिँ हामीले क्वेसनमा भनेको एफएक्समा है। कति राख्ने अहिले भ्याल्यु एक्सको 3। सो कति छ यो हेरौँ है। सो 2 टाइम्स एक्स क्युब छ, एक्स भनेको अहिले कति छ 3 को क्युब माइनस फेरि के रहेछ 15x square, 15 times अहिले एक्स भनेको कति रहेछ फेरि 3 स्क्वायर प्लस 36 टाइम्स अहिले फेरि एक्स भनेको कति रहेछ 36x छ, 36x भनेको कति रहेछ 3 र प्लस 10। अब यो हेरौँ है त। सो 3 को क्युब भनेको 3 times 3 9, 9 times 3 27, 27 times 2 54 minus अनि 15 टाइम्स 9 भनेको कति हेरौँ है त 135 हुनुपर्ने हो है। त्यही पनि क्रस चेक चाहिँ गरिहालौँ है। सो यो भनेको आउने रहेछ 135 प्लस अब 36 टाइम्स 3 भनेको 108 प्लस अनि फेरि 10। ल यति आयो होइन। अब यति आइसकेपछि त यो त सिम्प्लिफिकेसन मात्रै हो नि, प्लसको प्लस गरिदिने, सब्ट्र्याक्टको सब्ट्र्याक्ट गरिदिने। अब प्लसवाला साइनहरू भनेको 54, 108 र 10 छ भनेपछि यो भनेको कति आउँछ त 162, 172। सो 172 माइनस अनि यो भनेको 135। अब 172 माइनस 35 भनेको आउने रहेछ 37। यो भनेको के आयो हामीलाई मिनिमम भ्याल्यु। सो यो फङ्सनको लागि मिनिमम भ्याल्यु चाहिँ कति रहेछ त 37। कुन चाहिँ पोइन्टमा, x is equal to 3 मा। So x is equal to 3 भन्ने स्टेसनरी पोइन्टमा मिनिमम भ्याल्यु रहेछ 37 भन्ने कुरा है त। तर हामीलाई त अर्को पनि स्टेसनरी पोइन्ट छ 2 पनि, यसको लागि त हामीले हेरेकै छैन। सो यसलाई फेरि ब्याक टु स्टेप 4 मा जाने है, त्यही भएर मैले अलिकति यहाँ खाली ठाउँ छोडेको। सो फेरि सेम प्रोसेस रिपिट गर्ने, when x is equal to, अब अहिलेको अर्को स्टेसनरी पोइन्ट कति छ 2, यसलाई लगेर कहीँ चेक गर्ने हो त सेम ठाउँमा एफ ड्यास एक्समा। एफ ड्यास एक्स भनेको फेरि पनि कति नै छ 12x minus 30। So 12 times, तर अहिले एक्सको भ्याल्यु चाहिँ कति राख्नु खोजिरह हामीले 2 माइनस 30। सो 12 टाइम्स 2 भनेको 24 होइन, 24 माइनस 30। अब 24 माइनस 30 भनेको कति हुन्छ 6, तर माइनसको साइन ठुलो छ नि अहिले 30 ठुलो छ भनेपछि माइनस 6। नेगेटिभ आयो, नेगेटिभ आउने बित्तिकै यो भनेको के हो लेस देन 0। लेस देन 0 भनेको के को कन्डिसन हो फेरि म्याक्सिमा। भनेपछि अहिले x is equal to 2 मा चाहिँ के हुने रहेछ त हामीलाई यो फङ्सन म्याक्सिमा हुने रहेछ, म्याक्सिमा हुने रहेछ। अब फेरि स्टेप 5 मा जाने, when x is equal to 2 गर्ने, फेरि यो x is equal to 2 लाई कहाँ लगेर राख्ने त एफएक्समा, अनि त्यहाँ लगेर राखेर के भ्याल्यु आउँछ म्याक्सिमम भ्याल्यु आउँछ है त। अब त्यो अहिले यहाँ ठाउँ छैन, त्यो चाहिँ म त्यसमा गरेर देखाउँछु है त। सो तर अब यतिको बुझियो भने त त्यो खासै बुझ्नलाई गाह्रो हुँदैन। सो अब हामीले यहाँ लास्ट टाइम के गरेको थियो भने डेफिनेसन अफ डेरिभेटिभ थर्ड स्टेपमा गइसकेका थियौँ है। थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभको फर्मुला चाहिँ के भनेको थियो त d by dx of f dash x. यदि त्यस्तो हो भने सेकेन्ड डेरिभेटिभ छँदैछ हैन, f dash x is equal to d by dx पनि छँदैछ। अब एफ ड्यास एक्स चाहिँ कति आएको थियो त भन्दाखेरि 6x² minus 30x plus 36। अब यसको डेरिभेटिभ गर्नु पर्यो, एक्सको अगाडि 6 छ, एक्सको पावरमा 2 छ भने 6 टाइम्स 2 भनेको 12, एक्स आइहाल्यो, पावरमा 2 छ भने 1 कम भनेको 1, पावरमा 1 लेखिराख्नु पर्दैन। माइनस, अब x को पावरमा के पनि छैन भने x को डेरिभेटिभ नै भनेको 1 हुन्छ। सो 30 टाइम्स 1 भनेको 30। 36मा x वाला टर्म छैन भने यो भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ 0, तर प्लस 0 लेखिरहनु पर्यो, परेन। थर्ड स्टेप पनि सक्यो। अब फोर्थ स्टेपमा हामीलाई चेक गर्ने भन्छ। सो चेक गर्ने भनेको चाहिँ म्याक्सिमा हो कि मिनिमा हो भनेर चेक गर्ने भन्छ। त्यसको लागि के गर्ने, एउटा स्टेसनरी पोइन्ट टिप्ने। हामीसँग स्टेसनरी पोइन्ट भनेको 3 र 2 आएको छ। सो मैले पहिला x is equal to 3मा check गरेँ। कहाँ लगेर चेक गर्ने त्यो स्टेसनरी पोइन्टलाई? सेकेन्ड डेरिभेटिभमा। भनेको 12 टाइम्स x भनेको कति रहेछ अहिले? 3 माइनस 30। यो भनेको 36 माइनस 30 भनेको कति आउने रहेछ? 6। यो भनेको त पोजिटिभ आयो, भनेको ग्रेटर देन 0 भयो। So second derivative greater than 0 भनेको त के को कन्डिसन रहेछ? मिनिमा। सिन्स अब f double dash x is greater than 0 हैन, second derivative is greater than 0, त्यही भएर the given function भनेको यो फङ्सन is के हुनु पर्यो, के को कन्डिसन हो? Minima. So hence the given function is minimum at कति त? X is equal to 3। So यो त मिनिमम हुन्छ भनेर चेक मात्रै गरेँ नि, तर हामीलाई त भ्याल्यु नै निकाल्नु भनेको छ नि। सो मिनिमम भ्याल्यु नै निकाल्नु पर्यो भने चाहिँ फेरि when x is equal to 3 यो स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्ने भन्छ त हामीले? क्वेसनमा। क्वेसन भनेको एफएक्समा। So fx is equal to 2 times यो भनेको x भनेको अहिले कति रहेछ? 3 को क्युब माइनस फेरि 15 टाइम्स x भनेको 3 को स्क्वायर फेरि प्लस 36 टाइम्स x भनेको 3 र 10। यो भनेको 54, यो भनेको 135, यो भनेको 108, यो 10 र यो सबै सिम्प्लिफाई गर्दाखेरि आउने रहेछ 37। So meaning the minimum value is 37। तर अहिले त हामीले x is equal to 3 को लागि मात्रै गरेको हो नि, हामीसँग अर्को स्टेसनरी पोइन्ट चाहिँ के छ त? X is equal to 2। So when x is equal to 2 फेरि कहाँदेखि सुरु गर्नु पर्यो? चेक गर्नेदेखि। सो स्टेप 4 र 5 चाहिँ रिपिट हुन्छ। सो स्टेप 4 भनेको सेकेन्ड डेरिभेटिभमा लगेर चेक गर्ने। सो 12 टाइम्स अहिले चाहिँ x भनेको कति छ? 2। सो 12 टाइम्स 2 भनेको 24, 24 माइनस 30 भनेको कति आउँछ? माइनस 6। यो त नेगेटिभ आयो। नेगेटिभ आउने बित्तिकै जेसुकै आओस् यहाँ नेगेटिभ आउने बित्तिकै लेस देन 0, पोजिटिभ आउने बित्तिकै यहाँ जेसुकै आओस् त्यो भनेको ग्रेटर देन 0, नेगेटिभ आउने बित्तिकै जेसुकै आओस् लेस देन 0। अब सेकेन्ड डेरिभेटिभ लेस देन 0 भनेको के को कन्डिसन रहेछ त? म्याक्सिमाको। त्यही भएर since second derivative is less than 0 the given function भनेको यो फङ्सन is maximum at कति त? X is equal to 2। तर यो त म्याक्सिमम हुन्छ x is equal to 2 मा भनेर मात्रै पत्ता लाग्यो, हामीलाई त म्याक्सिमम भ्याल्यु पत्ता लगाउनु भनेको छ। So for maximum value when x is equal to 2 यो स्टेसनरी पोइन्टलाई लगेर फेरि कहाँ राख्ने त? क्वेसनमा, एफएक्समा। 2 टाइम्स x भनेको अहिले कति छ? 2 को होल क्युब माइनस 15 टाइम्स फेरि पनि x भनेको कति छ अहिले? 2 को होल स्क्वायर प्लस 36 टाइम्स फेरि पनि x भनेको कति छ? 2 प्लस 10। अब यसलाई सिम्प्लिफाई गर्ने हो। 2 को क्युब भनेको 8 टाइम्स 2 16 र 4 टाइम्स 15 भनेको 60 र 36 टाइम्स 2 भनेको 72 प्लस 10। यो तिनवटा पोजिटिभ एड हुन्छ, माइनस 60 हुन्छ, गर्दाखेरि एन्सर कति आउने रहेछ? 38। So the final maximum value चाहिँ कति आयो त? 38। यसरी है। सो अब यसलाई एकदम ब्रिफली हेर्ने हो भने त के गरेको भनेर हेर्ने हो भने पहिला जेको म्याक्सिमम मिनिमम फाइन्ड गर्नुपर्ने त्यसलाई लेट गर्ने, लेट एफएक्स गर्ने। स्टेप 1 भनेको फर्स्ट डेरिभेटिभ निकाल्ने हो। सो फर्स्ट डेरिभेटिभ भने d by dx of fx गर्ने, अनि d by dx fx भनेको यो राख्ने र यसको डेरिभेटिभ गर्ने। फर्स्ट डेरिभेटिभ आइसक्यो, फर्स्ट स्टेप सक्यो। सेकेन्ड स्टेप भनेको स्टेसनरी पोइन्ट निकाल्ने हो। स्टेसनरी पोइन्ट निकाल्ने कन्डिसन भनेको first derivative is equal to 0। First derivative त यो आछ, is equal to 0। अब यसलाई फ्याक्टराइज गरे पनि भयो। मैले क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गरेँ, एबिसी राखेँ। सो एबिसी आइसकेपछि चाहिँ फर्मुला युज गरेँ। फर्मुला भनेको एक्सको फर्मुला, यसमा सबै भ्याल्यु सब्सटिट्युट गर्दै गएँ, गर्दै गएँ र यो रुट आउट हुने बित्तिकै मैले के गरेँ त? टेकिङ पोजिटिभ साइन गरेँ, एउटा भ्याल्यु आयो। फेरि टेकिङ नेगेटिभ साइन गरेँ, अर्को भ्याल्यु आयो भनेपछि एक्सको भ्याल्यु दुईवटा आयो भनेको स्टेसनरी पोइन्ट आयो। फर्स्ट डेरिभेटिभ आयो, स्टेप 1 सकियो। स्टेसनरी पोइन्ट आयो, स्टेप 2 सकियो। अब स्टेप 3मा चाहिँ हामीले सेकेन्ड डेरिभेटिभ निकाल्ने भने हो। सो सेकेन्ड डेरिभेटिभ भनेको second derivative is equals to d by dx of first derivative. अब second derivative is equal d by dx of first derivative भनेको त यति आएको थियो। सो यसको डेरिभेटिभ गर्ने भने 12x minus 30 आयो। सो सेकेन्ड डेरिभेटिभ आइसकेपछि थर्ड स्टेप पनि सकियो। अब फोर्थ स्टेपमा चाहिँ हामीले चेक गर्ने भन्छ। के चेक गर्ने त? स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा राख्ने अनि म्याक्सिमा हो कि मिनिमा चेक गर्ने भन्छ। सो पहिला 3लाई राखेर हेरौँ। 3 राख्दाखेरि पोजिटिभ आयो। पोजिटिभ भनेको ग्रेटर देन 0 हो। ग्रेटर देन 0 भनेको के हो त? मिनिमम हो। सो यो त मिनिमम हो भनेर चेक गर्यो। अब त भ्याल्यु फाइन्ड गर्नु पर्यो। भ्याल्यु फाइन्ड गर्नु पर्यो भने चाहिँ यही स्टेसनरी पोइन्टलाई लगेर कहाँ राख्ने? क्वेसनमा राख्दाखेरि कति आयो? 37। अब मिनिमम भ्याल्यु चाहिँ कति रहेछ त? 37। तर हामीले त 3लाई मात्रै चेक गऱ्यौँ नि त, हामीसँग त दुईवटा अर्को एक्स is equal to 2 पनि आएको छ नि त स्टेसनरी पोइन्ट। सो अब फेरि यो फोर्थ स्टेपदेखि चाहिँ फेरि के गर्ने त? रिपिट गर्ने। When x is equal to 2 second डेरिभेटिभमा लगेर चेक गर्ने, नेगेटिभ आयो, लेस देन 0 भयो। लेस देन 0 भनेको म्याक्सिमम। तर यो चेक गरेको मात्रै भयो, म्याक्सिमम भ्याल्यु पनि फाइन्ड गर्नु पर्यो। सो भ्याल्यु फाइन्ड गऱ्यो भने चाहिँ एक्स is equal to 2लाई लगेर फेरि कहाँ राख्ने? क्वेसनमा। क्वेसनमा राख्यो, सल्भ गर्दै जाँदाखेरि चाहिँ म्याक्सिमम भ्याल्यु कति आयो? 38। सो यो फङ्सनको म्याक्सिमम भ्याल्यु 38 आउने रहेछ कहाँ? एक्स is equal to 2मा। Minimum value 37 आउने रहेछ कहाँ? एक्स is equal to 3मा। So यति हो है त। ल।